अहिलेको प्रधानमन्त्री बालेनको छोरी पढाउने एउटा विद्यालय बनाउनु न। जसरी जङ्गबहादुर 2007 सालमा बेलायत गएर आएपछि भाषाको समस्या बुझेर आफ्ना भाइ भादरका लागि एउटा 19 सालमा त्यहाँ चाहिँ नि तपाईँको भाइ भादरको लागि चाहिँ दरबार हाई स्कुल खोल्नुभयो।
1907।
परेन धेरै, अहिले 2 वर्षभित्र बालेनको छोरी पढ्न योग्य एउटा सामुदायिक विद्यालय स्थापना गरौँ। 3 वर्षमा
राजाहरूले खोलेको थियो त बुढा नीलकण्ठ।
त्यसै गरी खोलौँ। 3 वर्षमा के खोलौँ? हाम्रा क्षेत्रका सांसदहरूको छोराछोरी पढाउन मिल्ने एउटा क्षेत्रमा एउटा विद्यालय खोलौँ। 4 वर्षमा नगरपालिकाका जनप्रतिनिधिहरूको छोराछोरी पढाउन मिल्ने एउटा विद्यालय खोलौँ न। तर हामीले बनाउँ, ल त्यसैलाई चाहिँ त्यो योग्य बनाउँ न।
अथवा भएकैलाई बनाऊ, त्यहीँनिर गर्ने।
अहिले ठिक छ, तपाईँले कार्यविधि ल्याउनुहोस्, ऐन ल्याउनुहोस्, नियमावली ल्याउनुहोस्, तर तपाईँको बच्चा तपाईँले ल्याएको ऐन नियमावली र कार्यविधिभित्र रहेर एउटा कुनै सामुदायिक विद्यालयमा निर्धक्कले पढाउने खालको बनाउनुहोस्। मेरो सुझाव यति हो। र मैले उहाँलाई पनि गोल्डस्टार जुत्ता र डिडिसी त चल्यो नै, सक्नुहुन्छ भने मेरो भावी सन्तानलाई म चाहिँ सामुदायिक विद्यालयमा पढाउँछु र अहिले उहाँको वरिपरि रहेका जो उहाँका शुभचिन्तकहरू हुनुहुन्छन् त्यसै गरी डिडिसी र गोल्डस्टारलाई जस्तै गरी यो सामुदायिक विद्यालयको बारेमा बोलिदिनु भयो भने त एउटा।